नमस्ते everyone, welcome back to our channel Review गरौँ। आज हामी नेपाली मुभी कारसाङको रिभ्यू गर्दैछौँ। डेब्यू निर्देशक याम शेर्पाको नयाँ मुभी कारसाङ आज रिलिज भइसकेको छ। दयाहाङ राई, जितु नेपाल, सिर्जना निङलेखु, दिया मास्के, बुद्धि तामाङ जस्ता एक्टरहरूको यो मुभीमा एक्टिङ रहेको छ। अनि यो मुभीमा विशेष गरी शेर्पा कल्चरलाई दर्शाउन खोजिएको छ। शेर्पा कल्चरमा के के कुराहरू हुन्छन्, उनीहरूका विश्वासका कुराहरूदेखि लिएर उनीहरूको गाउँ समाजमा रहेका रीतिरिवाज र नियमहरूको बारेमा यो मुभीले प्रष्ट देखाउन खोजिएको छ। अभिनयको कुरा गर्नुपर्दा सबै एक्टर्सहरूले यो मुभीमा राम्रो काम गरेका छन्। स्पेसली मलाई एकदमै पर्सनली राम्रो लागेको काम भनेको जितु नेपालको हो। जितु नेपालले यो मुभीमा एकदमै दामी अभिनय गरेका छन्। विशेष गरी उनले फनी खालको क्यारेक्टरहरूलाई एकदम राम्रोसँग निभाउँथे, तर यो मुभीमा उनले आफ्नो अभिनयलाई अर्को पाटोतिर मोडेका छन्। एउटा क्यारेक्टर जुन क्यारेक्टरले अरू हेर्ने व्यक्तिहरूलाई दुखी बनाउन सक्छ।
अरे बस कर, रुलाएगा क्या?
यो मुभीको स्टोरी राम्रो छ, बट डिरेक्सन पार्टमा अलिकति सुधार गर्न सकिन्थ्यो। विशेष गरी सेकेन्ड हाफमा अलिकति लेन्दी फिल हुन सक्छ। कता कता इमोसनल दृश्यहरू आउँछन्, तर दर्शकहरूलाई कता कता नछोइएको जस्तो फिल हुन सक्छ।
मैं नहीं मानता।
क्यारेक्टरको कुरा गर्नुपर्दा दयाहाङ राई गाउँका एकजना मेन झाँक्री उनी हुन्छन्। अनि पूजाको रीतिरिवाज पुर्याउनको लागि उनीसँग प्रशस्त पैसा पुग्दैन। अनि त्यसपछि त्यो रीतिरिवाज पुरा गर्नको लागि उनले के गर्छन् त, त्यसको लागि भने तपाईँले मुभी नै हेर्नुपर्ने हुन्छ।
बता बता, भाइ भाइ भाइ, मेरा भाइ, बता भाइ, प्लिज प्लिज बता मेरा।
फिल्ममा दयाहाङ राई मात्र होइन, जितु नेपालको चरित्र चित्रणलाई पनि दर्शाइएको छ। फिल्ममा जितु नेपालका श्रीमान श्रीमतीको सन्तान नहुँदाको तनावसम्म समेटिएको छ। सरसापटी मागेर काम चलाउने गाउँको परिपाटी, एकजोर नयाँ लुगा लगाउन चाहने सन्तानको सपना पुरा गर्न नसक्ने चरम गरिबीको कथा यो मुभीमा समेटिएको छ। शेर्पाको डेब्यू निर्देशनमा रहेको कारसाङमा कथा पनि निर्देशक स्वयंले नै लेखेका हुन्। अब कुरा गरौँ प्राविधिक पक्षको। यो मुभीको कलर ग्रेडिङ, एडिटिङ ठिकठाक मात्रै छ। ब्याकग्राउन्ड म्युजिक राम्रो छ, तर गीतहरू भने कता कता मन नछुने खालको फिल हुन्छ। सिनेमाटोग्राफीको कुरा गर्नुपर्दा राम्रो छ।
क्या बात है?
के कारसाङ मुभी 2025 को पहिलो नेपाली हिट मुभी बन्ला त, अथवा यसको सुरुवात पनि दुखद नै हुन्छ? यो कुरा चाहिँ हामीले बिस्तारै थाहा पाउने नै छौँ। बाँकी तपाईँले यो मुभी हेर्नु भएको छ भने तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। यदि हेर्नु भएको छैन भने अवश्य हेर्नुहोला।